यस्तो आइमाईहरूसँग त मैले कहिले भेटघाट नहोस्, मुख पनि हेर्नु नपरोस् हौ। म त घिन लाएर आउँछ आजकल त यसो अनुहार देख्दा नि। त्यो छोराको अगाडि कसरी अनुहार देखाउन जान्छ? छ्या, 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 छ्या। त्यही छोरा बुझ्ने भइसक्यो, बुझ्ने भइसकेको छोराको अगाडि केटा मान्छे लिएर हिँड्दा कस्तो भयो, लाज पनि नभएको। हामी त छोराछोरी।
यस्तो आन्टी, ल ठिक छ, उसले केटा लिएर हिँडोस्, जेसुकै लिएर हिँडोस्, हामीलाई त्यो विषयमा हामी कोही पनि होइन, हामीले उ गर्नको लागि होइन, सुन्नु, हामी कोही पनि होइन, उसको पर्सनल लाइफ, उसले केटा लिएर हिँडोस् होइन, हजुरबाउ लिएर हिँडोस्, जोसुकै लिएर हिँडोस्, तर उहाँले सोसियल मिडियामा आएर झुट बोल्नु कारण के होइन? उहाँले जस्तै आएर खास यो कुरा नमिलेको चाहिँ पैसा खान नपाएर यो मातिएको कि यो। यसले दुबईमा पैसा मागेको थियो होइन, पैसा मागेको पैसा पाएन, अनि यो रातारात दुबईबाट नेपाल आइसकेपछि अनि उसले चाहिँ यिनीहरूको अब कसरी हुन्छ, यिनीहरूको सम्बन्ध भत्काउनु पर्यो यार। माया गरेको नि त कसैले भत्काएर कसैले के गरेर त्यो सम्बन्धहरू तोडिन्छ र? ऊ त छोरी मान्छेको इज्जत हुँदैन र? तिमीहरू जस्ता त्यो बुढा फेर्दै हिँड्ने, त्यो गर्दै हिँड्नेलाई पो इज्जतको ऊ हुँदैन त। अलिकति इमान्दार, अलिकति आफ्नो इज्जत भएकोलाई त अलिकति केटी मान्छेको कस्तो हुन्छ इज्जत भनेको, यस अलिकति छोयो भने पनि दाग लाग्छ, त्यो दाग मेटाउनलाई धेरै गाह्रो हुन्छ। तिमीहरू जस्ता बुढा फेर्दै हिँड्ने, दुनियाँ दिवाना बनाउने, तिमीहरूलाई चाहिँ के फरक पर्छ र? जतिवटा बनाए पनि के फरक हो? तिमीहरूलाई रमाइलो हो, मजा हो। एउटाले छोडे अर्कोले मजा दिन्छ, अर्कोले छोडे अर्कोले मजा दिन्छ। त्यस्तो तरिकाले हुन्छ। सबै केटी मान्छेको सबैको त्यो खालको नेचर हुँदैन नि त। र उसलाई पनि त्यो तरिकाले यत्रो यत्रो सोसियल मिडियामा दुनियाँ दिवाना गरेको छ, उसको कल्चरदेखि लिएर हरेक कुराहरूमा डिफ्रेन्ट डिफ्रेन्ट गरेको छ होइन, उसको पनि इज्जत हुन्छ नि त। अनि त्यो उसको त्यत्रो इज्जत उछालेर अनि भोलिको दिन फेरि यही मान्छेहरूले फेरि त्यो त्यस्तो भएको भए पनि यही मान्छेहरूले भोलि गएर त्यही भाइलाई चाहिँ यस्तो गर्यो भनेर गाली गर्ने मान्छेहरू हुन् कि यिनीहरू भनेको फेरि थाहा छ? यो जति पनि आएर अघि आएर त्यो एउटा के भन्ने एउटा केटी बोलेर गयो नि त्यसले। ए त्यो दिनको म भन्छु रोक्नु ल। त्यो दिनमा कसरी भनेको थियो भन्दाखेरि चाहिँ होइन, त्यो दिनमा कसरी भनेको थियो भने कमेन्टमा दुनियाँ दिवाना कमेन्टहरू आयो, आमालाई चाहिँ किन घरमा नलगेको, आमालाई चाहिँ किन त्यो ठाउँमा नलगेको, किन नगरेको, किन नगरेको, यस्तो किन नगरेको भन्ने आयो कुराहरू। त्यो आइसकेपछि उसले चाहिँ कमेन्टको रिप्लाई दिएको, आमाको फ्यामिली छ, उहाँको परिवार छ, उहाँको हस्बेन्ड छ, उहाँको दुईवटा छोरी छ, छोरी छ भनेर भनेन होइन, उसको आफ्नै छुट्टै परिवार छ, उहाँ आमालाई पनि रमाउन दिनु होइन, र मलाई पनि मेरो परिवार बनाउन दिनु, त्यति मात्र भनेको थियो। त्यो साइको, त्यो मेन्टल रान्ची लगेर त्यो उपचार गरेर पनि ठिक नहुने मान्छे होइन, त्यो आएर रुवाबासी गर्दा बित्तिकै अलिकति छोरी चेली रोयो भने, अलिकति होइन रुवाबासी गऱ्यो भने मान्छे ट्रस्ट गर्छ नि त, विश्वास गर्छ नि त। अनि त्यही आधारमा चाहिँ यो टिकटकको सामाजिक सञ्जालका नेताहरूले, यो दुनियाँ दिवाना यो कन्टेन्ट बनाउने मान्छेहरूले चाहिँ कन्टेन्ट बनाएर युज मात्र गरेको के। तपाईँलाई थाहा छ नि, जो मान्छे हाइलाइटमा आउँछ, जसको धेरै अलिकति बोल्दाखेरि आवाज गर्दाखेरि अलिकति लाइक फेम भ्युवर्स दुनियाँ दिवाना आउँछ नि, त्यस्तो मान्छेको लागि बोल्दा आउँछ भने अलिकति भ्युवर्स आयो, कोहीको आइडी मोनिटाइज भएको छ, कसैको कुरा काटेर हामीलाई पैसा कमाइराखेको छ भने त्यो तरिकाले यिनीहरूले मजा लिनको लागि गरेको हो के। यिनीहरूलाई कुनै पनि यो व्यक्तिगत स्वाभाविक केही यिनीहरूले केही गर्नेवाला पनि होइन, यिनीहरूलाई केही हुनेवाला पनि होइन कि यिनीहरूले यो खालि भुक्ने मात्र हुन्। यिनीहरू देख्नु भएन, हिजोको दिनमा गाली गर्ने मान्छे आज सपोर्ट गरिरहेको छ, फेरि आज सपोर्ट गर्ने मान्छेले भोलि उ गर्छ, गाली गर्छ। यस्तो दुई दैचिउरे कुराहरू यिनीहरूको थाहा छैन तपाईँलाई?
Hello hello hello.
र यो विषयमा
लेजेन्ड ब्रो।
एकछिन ब्रो है, म मेरो सिद्धाउनु। यिनीहरू भनेको जो बुझ्ने मान्छे छ, अलिकति जो एजुकेटेड मान्छे छ, जो दिमाग भएको मान्छे छ, उहाँहरूले बुझ्नु भएको छ। यहाँ कतिपय मान्छेले कस्तो गरेको छ भन्दाखेरि आमा भनेको आमा अरे, हामीले आमालाई चाहिँ के बाउ भनेको छ र यार? हामीले पनि आमै भनेको छ त, हामीले चाहिँ बाउ भनेको छ र, अङ्कल भनेको छ र? यो टु मच गरेन, कति गर्यो युट्युबमा के अरे युट्युबमा गएर ब्रोडकास्टमा गएर उ गर्यो, आफ्नै सन्तानलाई यति माथि गिराउनलाई आफ्नै आमा लागिराखेको छ, अनि त्यही माथि गएर तिमीहरू चाहिँ खुरापाती दिमाग लगाएर गर्छौ। अब बोल्नु सिकारी ब्रो, तपाईँ बोल्नु।
ए ब्रदर, म चाहिँ यति मात्रै बोल्न आएको। अहिले यो सोसियल मिडियामा कि त अहिले यो न्युज नेपालिस भनेर लेखेको एउटा आइडी छ नि त, त्यो आइडीलाई पनि ठोक्नु पर्ने भयो कि अब त्यसले पनि धेरै गर्दै आइरहेको छ, तपाईँले यसो गएर हेर्नु। अहिले पनि त्यो लाइभमा बसिरहेको होला। त्यो सब्सक्राइबको लागि चाहिँ धेरै नै गरिरहेको छ क्या, त्यही भन्नु मात्र आएको। म अहिले तपाईँलाई आइडी मेन्सन गरिदिउँला, त्यही।
ल ल, हुन्छ हुन्छ।
हस्।
सिकारी हो त्यो आइडी रे होइन होला, किनभने त्यस्तो हुँदैन होला, त्यस्तो पनि हुन्छ र। आइडीहरू त ब्रो त्यो त अनि हाम्रो सिकारी ब्रदरकै आइडीहरू त यहाँ त मुनले भनिरहेको छ तपाईँकै आइडी भनेर। अनि नै त्यो त्यस्तोहरू न्युज त्यस्तोहरूको त्यो गरोस् न, हामीले सबै कुराहरूलाई त्यो हामीले सबै कुराहरू कन्ट्रोल गर्न सकिँदैन। हामीले जस्ट के गर्ने भन्दाखेरि चाहिँ जस्तै उहाँले चाहिँ होइन हिजोको दिनमा म यस्तो हो, म यस्तो सिङ्गल हो, मेरो बुढा ल्याइदिनुहोस्, मेरो दुनियाँ दिवाना गर्नुहोस् होइन भनेको छ नि त। त्यो कुराहरू भोलिको दिनमा अब उहाँको हस्बेन्ड आएर बोल्नु भयो भने उहाँ चाहिँ के गर्नुहुन्छ ल, उहाँको रेस्पोन्स चाहिँ के हुन्छ? हाम्रो चाँदनी आन्टीको चाहिँ उहाँको एक्स हस्बेन्ड आएर बोल्नु भयो भने, तर डिभोर्स त भएको छैन नि त, बिहा गरेको, त्यो बिहा गरेको होइन, न बिहा दर्ता गराएको, तर छोरीहरू छ, दुईवटा छोरीहरू छ, त्यो छोरीको लागि चाहिँ त्यो बाउले चाहिँ मुख हेरेर चाहिँ अझसम्म बोलेको छैन। र भोलिको दिनमा त्यो बाउ बोल्यो भने चाहिँ के हुन्छ तपाईँको हालत? तपाईँ चाहिँ कुन मुख लिएर चाहिँ फेरि के भन्नुहुन्छ, त्यो फिल्मको सुटिङ हो भन्नुहुन्छ कि फेरि भिक्स लगाएर आएर बोल्नुहुन्छ? कि फेरि भिक्स लगाएर आएर बोल्नुहुन्छ तपाईँ चाहिँ? फर्स्ट मेरो यो फ्लाइ आइडीमा मैले हालेको छु भिडियो होइन, उहाँको हस्बेन्डको भिडियोहरू सबै हालेको छु कि मैले होइन। किन हालेको छु भने उहाँको रियालिटी उहाँले इभेन त्यो न्युज च्यानलमा गएर टिभीमा गएर त्यस्तो तरिकाले जुन चाहिँ तरिकाले बोल्नु भएको छ नि उहाँ चाहिँ, त्यो त अलि पच्दैन कि तपाईँ। हो ल ठिक छ, तपाईँले 50वटै बिहा गर्नुहोस्, हामीलाई सरकारको भने तपाईँले 100वटै गर्नुहोस्, 200वटै गर्नुहोस्, हामीलाई मतलबको विषय होइन कि। तिनवटा फर्स्ट हो, सेकेन्ड थर्ड अलि अनरिजल्भ भन्ने हो। अनि अहिले उहाँ चाहिँ एक्लै भएको होइन, बेवारिसे भएको पुरा होइन, अनि पुरा घर ऊ नभएको। अनि उहाँले के पनि भन्नुभयो भने उसले दुनियाँ मान्छेलाई दुनियाँ अरू अरू त्यो वृद्धाश्रममा गएर हेल्प गर्छ, दुनियाँ ठाउँहरूमा गएर उसले सहयोग गर्छ होइन, हरेक ठाउँहरूमा गएर उसले अरू अरू आमाको आँसु पुस्ने काम गरेको छ भने उसले आफ्नो घरको आमाको आँसु पुस्ने थिएन होला र? त्यस्तो निचसम्म घटिया बनाइदिएको तिमीहरूले त्यो भाइलाई, हँ? अनि गतिलो हुनु पऱ्यो नि त, आफू पनि गतिलो हुनु पऱ्यो नि त। एउटा सम्बन्ध बिग्रियो, अर्को सम्बन्ध बिग्रियो, अनि आफू चाहिँ चार्दै हिँड्ने, बुढा फेर्दै हिँड्ने, त्यो गर्नु भएन नि त। र यो जति होइन जतिसुकै गरोस्, जतिसुकै उसले 50वटै गरोस्, 100वटै गरोस्, त हामीलाई लेनदेनको कुरा होइन कि, उहाँको पर्सनल विषय हो त्यो होइन, त्यो हाम्रो विषयको कुरा होइन कि। उहाँले 100वटै गर्नुहोस्, 1000वटै गर्नुहोस्, उहाँको आफ्नो कुराहरू हो। तर उहाँले गरेको कुराहरू चाहिँ कमसेकम मैले यस्तो गरेको मेरो थियो यो थियो भनेर हिँड्यो नि त। बाहिर आएर चाहिँ राम्रो सोसियल मिडियामा राम्रो देखिने, रुने, अरे यार दिनभरि नाचेको हुन्छ, दिनभरि लाइभमा दुईवटा आइडीबाट लाइभ खोलेर बसेर पुरा प्रचार प्रचार गरिराखेको हुन्छ, हाँसिराखेको हुन्छ, नाचिराखेको हुन्छ, अनि बेलुका आएर रुँदाखेरि चाहिँ रुँदाखेरि चाहिँ अनि त्यो छोरालाई चाहिँ सधैँभरिको लागि डिप्रेसनमा पुऱ्याएको छ कि यो लेडिजले चाहिँ। थाहा छ तपाईँलाई? ऊ एकछिन आएर रुन्छ, तर उसले छोरालाई जिन्दगीभरि रुवाउने कामहरू गरेको छ।
कलौटे क्या, अब के कलौटे, त्यही त्यसको डुप्लिकेट हो यो।
हो तेजेन्द्र परियारले नि आफ्नो बाउ आफ्नै के अरे ऊ भन्छ अरे, आफ्नै छोरालाई युज गरी गरी होइन ऊ गर्यो नि, पार्ट 2 हो तेजेन्द्र परियारको, सेम टु सेम डिट्टो हो तेजेन्द्र परियारको लेडिज भर्जन हो। ऊ चाहिँ बाउ थियो, यो चाहिँ आमा हो, सेम हो। तेजेन्द्रको फिमेल भर्जन हो कि साँच्चै भनेको है।
केटी केटी बुढी बिहा गर्दै हिँड्छ, यो पनि त्यस्तै। त्यो त लाइफमा यस्तो केटीहरू, यस्तो आइमाईहरूसँग त मैले कहिले भेटघाट नहोस्, मुख पनि हेर्नु नपरोस् हौ। म त घिन लाएर आउँछ आजकल त यसो अनुहार देख्दा नि। त्यो छोराको अगाडि कसरी अनुहार देखाउन जान्छ? छ्या, छ्या, छ्या। त्यही छोरा बुझ्ने भइसक्यो, बुझ्ने भइसकेको छोराको अगाडि केटा मान्छे लिएर हिँड्दा कस्तो भयो, लाज पनि नभएको। हामी त छोराछोरी
यस्तो आन्टी ल ठिक छ, उसले केटा लिएर हिँडोस्, जेसुकै लिएर हिँडोस्, हामीलाई त्यो विषयमा हामी कोही पनि होइन, हामीले ऊ गर्नको लागि होइन, सुन्नु, हामी कोही पनि होइन, उसको पर्सनल लाइफ उसले केटा लिएर हिँडोस् होइन, हजुरबाउ लिएर हिँडोस्, जोसुकै लिएर हिँडोस्, तर उहाँले सोसियल मिडियामा आएर झुट बोल्नु कारण के होइन?
हो होइन, मौका पनि थिएन हामीलाई।
उहाँले जस्तै आएर इभन त्यो इन्टरभ्यू हुँदै दुनियाँ दिवाना त्यो नानाथरी बोल्नुको रिजन के होइन? तपाईँले गल्ती नगर्नु होला, तपाईँको पनि आफ्नो ऊ होला होइन, हरेक कुराहरू होला, तर तपाईँले त आएर भन्नु पऱ्यो नि त, म यस्तो मेरो यस्तो भनेर भन्नु पऱ्यो। जहिलेसुकै त्यो बिचरा भाइलाई यार सुरुदेखि के खास यो कुरा नमिलेको चाहिँ पैसा खान नपाएर यो मातिएको के यो यसले दुबईमा पैसा मागेको थियो होइन, पैसा मागेको पैसा पाएन, अनि यो रातारात दुबईबाट नेपाल आइसकेपछि अनि उसले चाहिँ यिनीहरूको अब कसरी हुन्छ यिनीहरूको सम्बन्ध भत्काउनु पऱ्यो यार, माया गरेको नि त कसैले भत्काएर कसैले के गरेर त्यो सम्बन्धहरू तोडिन्छ र? ऊ त छोरी मान्छेको इज्जत हुँदैन र? तिमीहरू जस्ता त्यो बुढा फेर्दै हिँड्ने त्यो गर्दै हिँड्नेलाई पो इज्जतको ऊ हुँदैन त। अलिकति इमान्दार, अलिकति आफ्नो इज्जत भएकोलाई त अलिकति केटी मान्छेको कस्तो हुन्छ इज्जत भनेको, यस अलिकति छोयो भने पनि दाग लाग्छ, त्यो दाग मेटाउनलाई धेरै गाह्रो हुन्छ। तिमीहरू जस्ता बुढा फेर्दै हिँड्ने, दुनियाँ दिवाना बनाउने, तिमीहरूलाई चाहिँ के फरक पर्छ र? जतिवटा बनाए पनि के फरक हो? तिमीहरूलाई रमाइलो हो, मजा हो, एउटाले छोडे अर्कोले मजा दिन्छ, अर्कोले छोडे अर्कोले मजा दिन्छ, त्यस्तो तरिकाले हुन्छ। सबै केटी मान्छेको सबैको त्यो खालको नेचर हुँदैन नि त। र उसलाई पनि त्यो तरिकाले यत्रो यत्रो सोसियल मिडियामा दुनियाँ दिवाना गरेको छ, उसको कल्चरदेखि लिएर हरेक कुराहरूमा डिफ्रेन्ट डिफ्रेन्ट गरेको छ होइन, उसको पनि इज्जत हुन्छ नि त। अनि त्यो उसको त्यत्रो इज्जत उछालेर अनि भोलिको दिन फेरि यही मान्छेहरूले फेरि त्यो त्यस्तो भएको भए पनि यही मान्छेहरूले भोलि गएर त्यही भाइलाई चाहिँ यस्तो गर्यो भनेर गाली गर्ने मान्छेहरू हुन् कि यिनीहरू भनेको फेरि थाहा छ। यो जति पनि आएर अघि आएर त्यो एउटा के भन्ने एउटा केटी बोलेर गयो नि, त्यसले पनि यिनीहरूलाई सब कन्टेन्ट चाहिएको, यिनीहरूलाई मजा लिनु मात्र छ कि यिनीहरू कोही यहाँ आफ्नो त्यो उ गर्नलाई आएको होइन, सबै यहाँ त्यही तरिकाले आएको नि यिनीहरू। को आयो फेरि यो सानी भन्ने चाहिँ भर्खर फेक आइडी लिएर आएछ बिचरा, 0 फलोवर्स गरेर मेरो आइडी सर्च गरी गरी आएछ बिचरा। सुन सुन, तिमी मेरो कम कुरा सुन, जोसुकै भए पनि म मान्छे हो, मान्छे बोलिरहेछ, आयो यहाँ भर्खरै 0 फलोवर्स लिएर भर्खरै यहाँ बिचरा भन्छ कि मान्छेहरू। यिनीहरू भनेको जता पनि यिनीहरू अब भोलिको दिनमा अलिकति राम्रो होस्, भोलिको दिन अस्तिको दिनमा त्यही गरेको नि यिनीहरूले। हिजोको दिनमा पनि पहिला आमा भनेको आमा हो भने, दुनियाँ दिवाना भने, दुनियाँ हरेक कुराहरू भने होइन, अनि पछाडि फेरि त्यो आमा एक दिन आएर के भन्यो, अनि फेरि त्यही आमालाई गाली गर्न थाल्यो कि यिनीहरू। यो जुन चाहिँ यो टिकटकमा नेतागिरी बन्छन् होइन, दुनियाँ दिवाना बन्छन् नि, अनि यिनीहरूले त्यही आमालाई गाली गर्न थाल्यो कि यिनीहरूले, थाहा छ तपाईँहरूलाई? तर त्यसले बुझ्दैन, एउटा दुश्मनको उसमा गएर होइन छोराछोरीलाई दुःख दिएर, छोरा बुहारीलाई दुःख दिएर उता गएर रमाइराखेको छ कि।
नाचिराखेको हुन्थ्यो। हिजो उसलाई पुरा डिप्रेसनमा पुऱ्याएर लाइभमा आउनै नसक्ने त्यो बाध्य बनाएर ऊ चाहिँ पुरा उता गएर केक काट्ने, केक खाने होइन, त्यो बुढा कलेक्सन, ढुङ्गा ढुङ्गा कलेक्सन, त्यो एचआइभी भाइरसहरूको पछाडि त्यस्तो त्यस्तो क्यारेक्टरलेस लेडिजलाई पनि उसले अझसम्म आत्मसात गरेर होइन, जे भए पनि मेरो आमा भनेर उसले कहिले पनि त्यस्तो तरिकाले बोलेको छैन कि। उसले जस्ट बोलेको के थियो भन्दाखेरि चाहिँ घरमा चाहिँ आमालाई किन नलगेको भन्दाखेरि चाहिँ यस्तो यस्तो कारणले, यस्तो यस्तो कारणले यो छ, उहाँको फ्यामिली छ। छोराको लागि आमा जति न रुम किन दिँदैन? उसको सब बनावटी कुराहरू हो, सब बनावटी कुरा हो, कहानी बनाउने त्यो भनेको के एउटा कहानी बनाउने, लाइभमा आएर रुने, भिक्स लगाएर आएर रुने, किन दिँदैन हो उसले? अरू दुनियाँ कति मान्छेलाई कहाँ कहाँ गएर जाजरकोटदेखि लिएर कहाँ कहाँ गएर उसले डोनेसन गरेको छ, कतिपय मान्छेहरूलाई गएर सपोर्ट गरेको छ, कतिपय आमाहरूको आँसु पुछेको छ। अनि आफ्नो घरको आमालाई एउटा रुम दिँदैन होला? अनि उसको छुट्टै फ्यामिली छ, ऊ उसको बुढासँग बस्छ, छोरी त्यो घरमा आएर बस्छ त ऊ त त्यो टिकटकमा उसलाई गिराउनलाई त्यो गर्नलाई गरेको काम हो त्यसले, तपाईँलाई थाहै छैन। त्यो उसले जे रोएर जे पनि पत्याइदिने, भोलिको दिनमा कोही केटी मान्छे आएर रोएर मलाई चाहिँ सन्देश आर्यले मलाई बलात्कार गर्यो भनेर पत्याइदिने, तपाईँहरूले सन्देश आर्यलाई चाहिँ तिमीहरूले चाहिँ बलात्कारी भन्दै हिँड्छौ त? भन्दैनौ नि त्यो।
घुमाइ फिराइ सबले मलाई आरोप लाउँछन् अरे, किन यस्तो मेरो दशा।